प्रतिनिधि सभाबाट बजेट आश्रित तीनवटा विधेयक पारित। सरकारका पछिल्ला क्रियाकलापले जनतामा अविश्वास र निराशा छाएको प्रतिपक्षी दलहरूको आरोप। रिक्त कर्मचारी पदपूर्ति र आवश्यक संगठन संरचना तयार गर्न प्रदेश 5 सरकारद्वारा कार्यविधि तयार। प्रदेश 1 का मुख्यमन्त्री राई भन्नुहुन्छ, सांसदकै कारण बजेट वितरणमुखी भएको हो। कृषि प्रधान मुलुक नेपाल खाद्यान्नमा परनिर्भर बन्दै चालु आर्थिक वर्षको 11 महिनामा भारत लगायत मुलुकबाट झण्डै 48 अर्ब रुपियाँ बराबरको खाद्यान्न आयात। फ्लूका कारण यो वर्ष मात्र अस्ट्रेलियामा 220 जनाको मृत्यु। युरोपका पश्चिमी मुलुकमा बढ्दो तापक्रमका कारण जनजीवन प्रभावित। र विश्वकप क्रिकेटमा श्रीलङ्काले दिएको 204 रनको लक्ष्य पक्ष्याएको साउथ अफ्रिकाको गतिलो जवाफ। लिग चरणबाटै बाहिरिएपछि हासिम अम्लाको उल्लेख्य पारी।
आगामी आर्थिक वर्षको बजेट पूर्ण बजेट प्रतिनिधि सभाबाट पारित भएको छ। बजेट आश्रित आर्थिक विधेयक, राष्ट्रिय ऋण उठाउने विधेयक र ऋण तथा जमानत 23औं संशोधन विधेयक पारित भएसँगै पूर्ण बजेट पारित भएको हो। बजेट आश्रित विधेयकमाथिको दफावार छलफलका क्रममा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसदले सरकारले आफ्नो अवस्था नहेरी बजेट तर्जुमा गरेको आरोप लगाएका छन्। सकेसम्म आफ्नो क्षमताले भ्याउने गरी बजेट बनाउनु पर्ने नभए पनि ऋण तिर्न सक्ने गरी मात्र बजेट तर्जुमा गर्नुपर्ने बताएका हुन्। आन्तरिक राजस्वलाई चालु खर्चतर्फ भन्दा पनि विकास खर्चमा केन्द्रित गर्नुपर्ने उनीहरूको भनाइ छ। बजेट आश्रित तीनवटै विधेयक संशोधन गर्न दर्ता भएको कंग्रेस र नेमकिपाको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत गर्दै विधेयक बहुमतले पारित भएको हो। अर्थमन्त्री युवराज खतिवड़ाले गत जेठ 23 गतेको बैठकमा ती विधेयक टेबल गर्नुभएको थियो। बजेटसँग सम्बन्धित मूल विधेयक विनियोजन विधेयक गत मंगलबार नै बहुमतले पारित भएर बुधबार राष्ट्रिय सभाको बैठकमा टेबल भएको छ। बजेटसँग सम्बन्धित मूल र आश्रित विधेयक संघीय संसदबाट पारित भएपछि आगामी साउन 1 गतेबाट कार्यान्वयनमा आउनेछ।
सरकारले आम नागरिकको अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउन खोजेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले आरोप लगाएको छ। संविधानले दिएको अधिकार प्रयोग गरेर शान्तिपूर्ण भेला हुन पाउने अधिकार र आफूलाई चित्त नबुझेको विषयमा विरोध गर्न पाउने अधिकारमा सरकारले हस्तक्षेप गरेको कंग्रेसको आरोप छ। प्रतिनिधि सभाको आजको बैठकको सुरुमा नै समय लिएर बोल्दै कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले सरकारको काम गर्ने शैली अधिनायकवाद उन्मुख भएको टिप्पणी गर्नुभयो।
नागरिकहरूको अधिकार हो, शान्ति सुरक्षाको अधिकार हो, भेला हुने अधिकार हो। त्यो अधिकारलाई सरकारले कुण्ठित नगरोस्। यदि सरकारले कुण्ठित गर्यो भने, कुण्ठित गर्ने कोसिस गर्यो भने, धरपकड गर्न थाल्यो, आक्रमण गर्न थाल्यो, सत्तासीन राजनीतिक दलले सरकारी सुरक्षा संयन्त्रको चाहिने घेराबन्दीमा बसेर कुनै अर्को विचार राख्ने, आस्था राख्ने या आम नेपाली नागरिकमाथि यस्तै खालको चाहिने तपाईँलाई हिंसात्मक घटना घटाउन थाल्यो, कुटपिट गर्न थाल्यो, आक्रमण गर्न थाल्यो भने यसको भारी मूल्य सरकारले चुकाउनु पर्नेछ।
मन्त्री जिल्लामा जाने क्रममा कालो झण्डा देखाउँदा गिरफ्तार गरेर कारबाही गर्ने, सरकारका विरुद्ध केही बोल्न नहुने जस्ता क्रियाकलापले पनि सरकार अनुदार हुँदै गएको प्रष्ट हुने उहाँको भनाइ थियो।
यस्तै राष्ट्रिय जनता पार्टी राजपाले सरकारका पछिल्ला क्रियाकलापले अविश्वास र जनतामा निराशा छाएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा राजपाले सरकारले गरेका काम जनताका हितमा नभएको बताएको हो। बैठकमा समय लिएर बोल्दै राजपाका अध्यक्ष मण्डलका नेता राजकिशोर यादवले भन्नुभयो,
यो सरकार निर्माण भएदेखि नै सरकारले जुन प्रकारको क्रियाकलापहरू, जुन प्रकारका निर्णयहरू गर्दै गइरहेको छ, यसले एउटा ठूलो अविश्वास, एउटा ठूलो जनतामा निराशा के हो के हो भन्ने कुतूहलता जागेको छ।
राजपाले आजको बैठकमा पनि थरुहट, थारुवान तथा मधेस आन्दोलनका घटनाको छानबिन प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेको थियो। आफूहरूले पटक पटक गरेको माग सरकारले बेवास्ता गरे संसद अवरुद्ध गर्न बाध्य हुने यादवको भनाइ थियो। राजपाले निलम्बित सांसद रेशम चौधरीलाई समेत नेल लगाउने कर्मचारीलाई कारवाही भए नभएको जानकारी माग गरेको थियो। टिकापुर घटनामा मुख्य दोषी ठहर हुँदै सर्वोच्च सहित जन्मकैदको सजाय काटिरहेका चौधरीलाई स्वास्थ्यमा समस्या भएपछि उपचारका लागि वीर अस्पताल भर्ना गरिएको थियो। नेल लगाएको उनको फोटो सार्वजनिक भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल नेल खोली घटनामा संलग्न कर्मचारी तथा सुरक्षा निकायका प्रतिनिधिलाई कारवाही गर्न निर्देशन दिनुभएको थियो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले प्रधानमन्त्री रोजगार कार्यक्रमले मुलुकमा रोजगारीका नयाँ सम्भावना रहेको स्पष्ट पारेको बताउनु भएको छ। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री विष्टले यो कार्यक्रम लागू भएको एक वर्षको अवधिमा विभिन्न स्थानमा 5000 भन्दा बढी नयाँ कार्यक्रम सुरु भएको बताउनुभयो। प्रधानमन्त्री रोजगार कार्यक्रमको रकम केही स्थानहरूमा दुरुपयोग भएको स्वीकार्दै उहाँले निशुल्क श्रम दान गरेका व्यक्तिहरूको तस्बिर समेत यो कार्यक्रमसँग जोडिएर भ्रामक प्रचार भएको उल्लेख गर्नुभयो।
5,500 भन्दा बढी कार्यक्रम सञ्चालन भइरहेको सन्दर्भमा एका ठाउँमा कहिलेकाहीँ कमी रहन सक्दछ। त्यो कमी हो कि होइन भन्ने कुरा पनि हामी गम्भीरता साथ समीक्षा गर्दैछौँ। फेरि पनि कतिपय तस्बिरहरू, एका तस्बिरहरू सार्वजनिक भयो। राजनीतिक व्यक्तित्वहरू, निर्वाचित प्रतिनिधिहरू, कर्मचारी साथीहरू, समाजसेवी निःशुल्क श्रमदान गरेका तस्बिरहरू पनि कहिलेकाहीँ प्रधानमन्त्री रोजगार कार्यक्रमसँग जोडेर पनि प्रचारित भए। यद्यपि यसप्रति मेरो कुनै गुनासो र टिप्पणी छैन। यसले हामीलाई थप सजग बनाएको छ, थप सरकारलाई सावधान बनाएको छ। र
मुलुकका विभिन्न स्थानमा प्रधानमन्त्री रोजगार कार्यक्रमको रकम दुरुपयोग भएको भन्ने जानकारी प्राप्त भएसँगै सरकारका तर्फबाट भएका कमी कमजोरी सुधार्न स्थानीय तहमा परिपत्र जारी गरिएको उहाँले जानकारी दिनुभयो।
प्रदेश 5 सरकारले रिक्त कर्मचारी पदपूर्ति गर्न र आवश्यक संगठन संरचना तयार गर्न कार्यविधि बनाएको छ। मुख्यमन्त्री कार्यालयले तयार गरेको संगठन संरचना र दरबन्दी व्यवस्थापन सम्बन्धी कार्यविधि आजको मन्त्रीपरिषद बैठकले स्वीकृत गरेसँगै प्रदेश सरकारलाई करारमा कर्मचारी भर्ना गर्न समेत बाटो खुलेको छ। प्रदेश सरकारका लागि अहिले पनि कर्मचारी अभाव छ। प्रदेशका लागि संघीय सरकारबाट स्वीकृत 3096 दरबन्दी मध्ये अहिले 1500 मात्र कर्मचारी कार्यरत छन्। बाँकी रहेका 1596 कर्मचारीको दरबन्दी रिक्त रहेको भौतिक पूर्वाधार विकास मन्त्री तथा समाजका प्रवक्ता सरकारका प्रवक्ता बैजनाथ चौधरीले बताउनुभयो। आवश्यक कर्मचारी पदपूर्ति तथा व्यवस्थापनका लागि मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका प्रशासन तथा बैठक महाशाखाका सचिवको संयोजकत्वमा व्यवस्थापन समिति गठन भएको छ। बैठकले घर जग्गा न्यूनतम मूल्य निर्धारण समिति गठन तथा कार्य सञ्चालन आदेश पनि स्वीकृत गरेको छ। समिति प्रदेशका सबै जिल्लामा गठन हुनेछ। त्यस्तै सामाजिक विकास मन्त्रालयले पेश गरेको प्रदेश श्रम सल्लाहकार परिषद गठन सम्बन्धी कार्यविधि र प्रदेशमा अपाङ्गता भएका व्यक्तिको अधिकार कार्यान्वयनका लागि प्रदेश स्तरीय समिति गठन गर्ने कार्यविधि पनि स्वीकृत गरेको छ। बैठकले राजमार्ग, सहायक राजमार्ग, प्रदेश र स्थानीय तह स्तरका सडकमा पेट्रोल पम्प स्थापनाका लागि सिफारिस गर्न सडक छेउमा फ्युल फिलिङ स्टेशन स्थापनाका लागि आवश्यक पर्ने मापदण्ड स्वीकृत गरेको छ।
यस्तै प्रदेश 1का मुख्यमन्त्री शेरधन राईले बजेट वितरणमुखी हुनु र छरिनुमा सांसदहरू मुख्य दोषी रहेको आरोप लगाउनु भएको छ। उनीहरूकै मागका आधारमा कार्यक्रम तय गर्दा बजेट छरिएको मुख्यमन्त्री राईको दावी छ। विनियोजन विधेयकमाथिको छलफलका क्रममा मुख्यमन्त्रीको कार्यालय, भौतिक पूर्वाधार विकास मन्त्रालय र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकमा प्रदेशसभा सदस्यले उठाएको प्रश्नको जवाफ दिँदै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले भन्नुभयो, सांसदहरूले आफ्ना प्राथमिकताका योजनाहरू सिफारिस गरेकाले त्यसलाई डस्टबिनमा नफाली सम्मानपूर्वक रातो किताबमा राखेका छौँ। सांसदहरूकै सिफारिसका आधारमा 1000 बढी कार्यक्रम छनौट गर्नुपर्दा रातो किताब मोटो र अक्षर सानो भएको मुख्यमन्त्री राईको भनाइ थियो। प्रदेश सरकारले कृषि र पूर्वाधारलाई प्राथमिकतामा राखेको बताउँदै उहाँले संसदबाट बजेट पास भएपछि सांसदहरूसँग छलफल गरेर प्राथमिकता छुट्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रमुख प्रतिपक्षी दल कंग्रेसका प्रमुख सचेतक केदार कार्कीले सरकारले भौतिक पूर्वाधारमा मात्रै हजारमा 400 योजना ल्याउनुको औचित्य के भन्दै प्रश्न गर्नुभएको थियो। प्रदेश सभामा हिजोबाट विनियोजन विधेयकमाथि छलफल सुरु भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसंग। बाराको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको मोडल तत्काल टुंग्याउन सरकारलाई संसदीय समितिले निर्देशन दिएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको आज सिंहदरबारमा बसेको बैठकले स्वदेशी लगानी वा विदेशी साझेदारीमा विमानस्थल निर्माण गर्ने हो भन्ने स्पष्ट पार्न निर्देशन दिएको हो। यस्तै डीपीआर हेरेर विमानस्थलको धावन मार्ग र अन्य पूर्वाधार निर्माणका लागि आवश्यक स्थानका रूखहरू काट्ने अनुमति दिन वन मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति दिलकुमारी राउल पार्वतीले जानकारी दिनुभयो। समितिले सो विमानस्थलको क्षेत्रमा पर्ने टाङ्गिया बस्तीलाई उचित ठाउँमा व्यवस्थापन गर्न पनि सरकारलाई सचेत गराएको छ। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटाले वन मन्त्रालयबाट रुख कटानका लागि अनुमति पाउन नसकेको समितिलाई जानकारी गराउनु भएको थियो।
मुलुकमा आन्तरिक रोजगारीको अवस्था र यसको प्रवर्धन गर्न सरकारले निजी, सार्वजनिक र सहकारी क्षेत्रसँग सहकार्य गर्ने भएको छ। नेपाली श्रम बजारका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्नका लागि आवश्यक नीति, योजना तथा कार्यक्रम तय गर्न निजी, सार्वजनिक र सहकारी तीनवटै क्षेत्र संयुक्त रूपमा अगाडि बढ्ने योजना सरकारले बनाएको हो। यसका लागि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले काठमाडौँमा 2 दिने राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन आयोजना गर्ने भएको छ। सिंहदरबारमा पत्रकार सम्मेलन गरी मन्त्रालयले नेपाली श्रम बजारमा रोजगारीको सम्भावना, जनशक्तिको माग र आपूर्तिका अवस्थाको विश्लेषण गर्नु मुख्य उद्देश्य रहेको स्पष्ट पारेको हो। स्वदेशमा रोजगारीका सम्भावना भएका क्षेत्रमा युवा जनशक्तिको आकर्षण बढाई श्रम बजारको माग बमोजिम दक्ष जनशक्तिको विकास गर्न नीति, योजना र कार्यक्रम गर्न 2 दिने सम्मेलनले मार्गदर्शन गर्ने अपेक्षा मन्त्रालयको छ।
रोजगार अनुमति प्रणाली इपिएस मार्फत लिएको कोरियन भाषा परीक्षाको नतिजा सार्वजनिक भएको छ। इपिएस कोरिया शाखाले गत जेठ 25 र 26 गते लिएको भाषा परीक्षाको नतिजा आज सार्वजनिक गरेको हो। यो वर्षको भाषा परीक्षामा 12,009 जना उत्तीर्ण भएका छन्। उत्पादनतर्फ 9,133 र कृषितर्फ 2,876 जना उत्तीर्ण भएको इपिएस कोरिया शाखाले जनाएको छ।
बुटोलका 16 वर्षीय किशोरले नेपाली रोबोट बनाएका छन्। बुटोल उपमहानगरपालिका 10 योगी कुटीका जुम्ल्याहा लव र कुश पन्थीले नेपालीमा बोल्ने रोबोट बनाएका हुन्। एसईई परीक्षा पछिको फुर्सदको समय सदुपयोग गरेर उनीहरूले रोबोट बनाएका हुन्। रोबोटको नाम लवकुश मार्स राखिएको छ। सो रोबोटले नेपाली भाषा समेत बुझ्दै बताउँदै उनीहरूले हरेक प्रश्नको विश्लेषणात्मक उत्तर दिन सक्ने दावी गरे। यी दाजुभाइले नेपालको पहिलो रोबोटको रूपमा प्याटेन्ट राइट समेत दर्ता गराएका छन्। उद्योग विभागमा यो दर्ता गरेपछि अरूले आधिकारिकता लिन नपाउने व्यवस्था रहेको लवकुशले बताए।
नेपाली कंग्रेसको समायोजन समितिको बैठकले तत्कालीन नेपाल लोकतान्त्रिक फोरमका 25,468 जना क्रियाशील सदस्यको सूची छानबिन गरी केन्द्रमा पठाउन निर्देशन दिएको छ। विजय कुमार नेतृत्वको तत्कालीन लोकतान्त्रिक फोरम निर्वाचन अघि कंग्रेसमा समाहित भएको थियो। ललितपुरको सानेपास्थित केन्द्रीय कार्यालयमा आज बसेको समिति बैठकले महासमिति बैठकको निर्णय अनुसार 200 जना महासमिति प्रतिनिधि र जिल्लामा रहेका लोकतान्त्रिक फोरमका सदस्यहरूको नामावली अद्यावधिक गर्न जिल्ला कार्य समितिलाई निर्देशन दिएको हो। समिति संयोजक समेत रहेका पार्टी उपसभापति विमलेन्द्र निधिका अनुसार नामावलीमाथि छानबिनका लागि 2 साताको समय दिएको छ।
मकवानपुरको दुर्गम गाउँकी एक चेपाङ किशोरीको विषालु च्याउ खाएर मृत्यु भएको छ। 3 जना बिरामी भएका छन्। राक्सीराङ गाउँपालिका 7 दारङकी 14 वर्षीय बुन्जीमाया चेपाङको आज बिहान मृत्यु भएको हो। उनका बाबु दिपबहादुर चेपाङ, दाई भद्रबहादुर चेपाङ र 7 वर्षीय भाइ सोमबार चेपाङको अवस्था गम्भीर छ। उनीहरूलाई उपचारका लागि हेलिकप्टरबाट भरतपुर लगिएको छ। काठमाडौँबाट हेलिकप्टर मगाएर दिगो विकासका लागि एकता नेपाल र लिसा हिमालयले उनीहरूको उद्धार गरेको हो। उनीहरूले हिजो साँझ जंगलबाट ल्याएको च्याउ पकाएर खाएपछि नजिकै स्वास्थ्य चौकी नहुँदा बिरामी परेपछि उपचारमा समस्या भएको हो।
महानगरीय प्रहरी परिसर काठमाडौँले उपत्यकामा सुई आतंक मचाउने व्यक्तिलाई सार्वजनिक गरेको छ। युवतीहरूलाई जथाभावी सुई घोच्दै हिँड्ने रामेछाप घर भई हाल महाराजगञ्जमा रेस्टुरेन्ट चलाउने सन्तोष कार्कीलाई गैराती पक्राउ गरी आज बिहान सार्वजनिक गरेको हो। हाल नैकापमा बस्दै आएका कार्की 62 40 प 1331 नम्बरको मोटरसाइकल सहित पक्राउ परेका हुन्। बयानका क्रममा उनले ढलानको काठी प्रयोग गरेर घोच्ने गरेको बताएका छन्। महाराजगञ्जको रेस्टुरेन्ट बन्द गरेर राति 10 बजेतिर ढल्कुको बाटो हुँदै नैकाप घर जाने बेला घोच्ने गरेको उनले बयान दिएका छन्। उनले अपराध स्वीकार गर्दै रमाइलोको लागि त्यस्तो गरेको पनि बताएका छन्।
आफूलाई धरती माता बताउँदै काठमाडौँको भद्रकाली मन्दिर परिसरमा एक युवतीलाई कुटपिट गर्दै यातना दिने विष्णु कुँवरलाई प्रहरी परिसर काठमाडौँले पक्राउ गरेको छ। बुटवलकी कुँवरले आफूलाई तन्त्र मन्त्रको ज्ञान भएको दावी गर्दै केही समय अघि भद्रकाली मन्दिरमा युवतीलाई यातना दिएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले उनको खोजी गरेको थियो। उनलाई आज काठमाडौँकै बालाजु क्षेत्रबाट नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। गत वर्ष मङ्सिर 11मा उनले बुटवल 11का विष्णु थापा र उनकी आमा जबीमाया शिरिषमाथि धारिलो हतियार प्रयोग गरेकी थिइन्। प्रहरीमा उजुरी दिएको उजुरी पीडित पक्षले यसलाई फेरि सुन्नुहोला। प्रहरीमा दिएको उजुरी पीडित पक्षले कुँवरकै दबावमा फिर्ता लिएका थिए।
अब केही समाचार संक्षेपमा। सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा राजन पोखरेललाई नियुक्त गरेको छ। पोखरेल प्राधिकरणका 12औं तहका 5 उपमहानिर्देशक मध्ये वरिष्ठ हुनुहुन्थ्यो। यसअघिका महानिर्देशक सञ्जीव गौतमको 4 वर्षको कार्यकाल गत जेठ 13 गते सकिएको थियो।
प्रदेशका मुख्यमन्त्री शेरधन राई असार 16 गते अमेरिका जानुहुने भएको छ। जुलाई 5, 6 र 7 मा बाल्टिमोरमा हुने नेप्लिज एसोसिएसन इन अमेरिकाको नेसनल कन्फरेन्समा भाग लिन उहाँ अमेरिका जान लाग्नु भएको हो। प्रदेश 1 को आज बसेको मन्त्रीपरिषद बैठकले मुख्यमन्त्री राईको अमेरिका भ्रमणलाई स्वीकृति प्रदान गरेको छ।
फड्केबाट चिप्लेर खोलामा खस्दा दोलखा बिगुका 72 वर्षीय सार्की थामीको मृत्यु भएको छ। गाई गोठ जाने क्रममा खोलामा खसेका उनी पुलबाट 300 मिटर तल मृत भेटिएको प्रहरीले जनाएको छ।
धनकुटाको महालक्ष्मी नगरपालिका 4 स्थित बेलटारका 50 वर्षीय मानबहादुर योगी अरुण नदीले बगाएर बेपत्ता भएका छन्। नदीले बगाएर ल्याएको दाउरा निकाल्ने क्रममा उनी आफै बगेका थिए।
कान्तिपुर डायरीमा अब सिन्धुली डायरीको पालो।
सिन्धुली डायरीबाट राजकुमार कार्कीको नमस्कार। जुनार फलको बिरुवा बिक्री नभएपछि सिन्धुलीको किसान चिन्तित बनेका छन्। जुनार फलमा देखिएको औँसा किरा र किसानलाई बिरुवामा अनुदान नभएपछि बिक्री नहुँदा किसान चिन्तित बनेका हुन्। यसअघि मनसुन सुरु हुने बित्तिकै जुनारका बिरुवा किसानहरूले खरिद गरेर रोप्ने गरे पनि यो वर्ष हालसम्म पनि बिक्री भएको छैन। कृषकले चक्लाबन्दी खेती गरेर जुनारका बिरुवामा अनुदान माग्न आएमा स्थानीय तह अनुदान दिन तयार भएको गोलन्जोर गाउँपालिका प्रमुख पुष्पबहादुर कार्कीले बताउनुभयो। जिल्लामा 1325 हेक्टरमा जुनार खेती हुँदै आएको छ। मरिन गाउँपालिका 5 महादेवस्थान स्थित ऐतिहासिक एवं धार्मिक स्थल पञ्चकन्या पोखरीलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सुरु गरिएको छ। गाउँपालिकाको आर्थिक सहयोगमा पर्यटन पूर्वाधार निर्माण गरी सो पोखरीलाई धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्न सुरु गरिएको गाउँपालिकाका अध्यक्ष पानीराज बमजनले जानकारी दिनुभयो। गत वर्ष 40 लाख रुपैयाँ खर्च गरी कम्पाउन्ड वाल, मैदान सम्याउने काम, प्रतीक्षालय निर्माण र पोखरी सरसफाई गरिएको उहाँले बताउनुभयो। सिन्धुलीका ऐतिहासिक दुई गढीलाई जोड्ने पदमार्ग निर्माणको पहिलो चरणको काम सम्पन्न भएको छ। हरिहरपुर गढीलाई सिन्धुली गढीसँग जोड्ने करिब 75 किलोमिटर लामो पदमार्ग मध्ये 15 किलोमिटर निर्माण सम्पन्न भएको हो। समृद्ध सिन्धुली अभियानले पदमार्ग निर्माणको थालनी गरेको हो। गाउँ घरमा समेत स्थानीय जातका लोकल कुखुरा मासिँदै जाँदा तीनपाटन गाउँपालिका 11 का कृषक नेत्रहरि दुलालले ठूलो परिमाणमा पालन गरेका छन्। गत वर्ष परीक्षणका रूपमा 500 लोकल कुखुरा पालन गरेर उत्साहित भएका कृषक दुलालले यो वर्ष 2000 लोकल प्रजातिका कुखुरा पालन गरेका हुन्। फर्ममा पाल्ने लोकल कुखुराका चल्लाहरू भने उनले बाहिरी जिल्लाबाट आयात गर्ने गरेका छन्। सबै खर्च कटाएर 15 लाख रुपैयाँ आम्दानी हुने दुलालको भनाइ छ। हवस् त सिन्धुली डायरी आजलाई यति नै। राजकुमार कार्की बिदा हुन्छु। नमस्कार।
सिन्धुली डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। कृषि प्रधान मुलुक नेपालमा खाद्यान्नको आयात वर्षेनी बढ्दै गएको छ। माग अनुसारको आपूर्ति हुन नसक्दा खाद्यान्नमा वर्षेनी परनिर्भरता बढ्दै गएको हो। चालु आर्थिक वर्षको 11 महिनामा भारत लगायतका मुलुकबाट झण्डै 48 अर्ब रुपियाँ बराबरको खाद्यान्न आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार जेठ मसान्तसम्म 47 अर्ब 96 करोड 93 लाख 50 हजार रुपियाँ बराबरको चामल, मकै, गहुँ लगायतका खाद्यान्न आयात भएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 6 अर्ब 64 करोड 58 लाख 98 हजार रुपियाँले बढी हो। मुलुकमा अर्बौं रुपियाँको खाद्यान्न आयात हुँदा 2 करोड 15 लाख 67 हजार रुपियाँ बराबरको निर्यात भएको विभागको तथ्याङ्क छ।
नगरपालिकाले लागू गरेको कार्यविधिप्रति सन्तुष्टि जनाउँदै सूर्योदय नगरपालिका क्षेत्रका चिया उद्योग बन्द भएका छन्। सूर्योदय टी प्रोड्युसर्स एसोसिएसनमा आबद्ध उद्योगहरूले कार्यविधिले तोकेको मापदण्ड अनुसार गुणस्तरीय हरियो चियापत्ती नआएको भन्दै कारखाना नै बन्द गरेर आन्दोलनमा उत्रिएका हुन्। नगरपालिकाले लागू गरेको कार्यविधि अनुसार 40% मुना भएको चिया नआएको र कारखानाले उत्पादन गरेको तयारी चिया भारतीय बजारमा कम मूल्यमा बेच्नुपर्ने बाध्यता भएकाले कारखाना बन्द गर्नुको विकल्प नरहेको उद्योगीले जनाएका छन्। हरियो चियापत्ती उत्पादनको मुख्य सिजनमा उद्योगी आन्दोलनमा उत्रिएपछि कृषकले ठूलो नोक्सानी बेहोर्नु परेको छ। 50 धेरै उद्योग बन्द हुँदा दैनिक 2 लाख किलोको हाराहारीमा हरियो चियापत्ती टिप्ने कार्य प्रभावित भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अस्ट्रेलियामा यस वर्ष फ्लूका कारण 220 भन्दा बढीको मृत्यु भएको छ। फ्लूकै कारण अहिलेसम्म 1 लाख बढी व्यक्तिहरू संक्रमित बनेका छन्। अस्ट्रेलियाका सबै राज्यहरूमा अहिलेसम्म 228 जनाले फ्लूका कारण ज्यान गुमाइसकेका छन् भने यो संख्या अझ बढ्न सक्ने विज्ञहरू बताउँछन्। मृत्यु हुनेहरूको संख्या गत वर्षको भन्दा धेरै रहेको र हरेक साता यो संख्या बढिरहेको राज्य तथा टेरिटोरीका सरकारद्वारा जारी गरिएको तथ्याङ्कमा उल्लेख गरिएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। अस्ट्रेलियामा रहेका 6 राज्यहरू तथा 2वटा टेरिटोरीमा यस वर्ष अहिलेसम्मकै बढी फ्लूको प्रकोप फैलिएको बताइएको छ। जनसङ्ख्याको आधारमा पहिलो ठूलो राज्य न्यू साउथ वेल्समा मात्र 57 जनाको मृत्यु भएको छ भने करिब 27,000 पीडित छन्। भिक्टोरियामा 48 जनाको मृत्यु भइसकेको र 22,000 पीडित बनेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै अस्ट्रेलियाबाट सहकर्मी नारायण खड्काले जनाएका छन्।
युरोपका पश्चिमी मुलुकमा बढ्दो तापक्रमका कारण जनजीवन प्रभावित बन्न थालेको छ। फ्रान्समा आज यो साताकै सबैभन्दा बढी तापक्रम मापन गरिएको बीबीसीले उल्लेख गरेको छ। फ्रान्समा आज 44.1 डिग्री सेल्सियस मापन गरिएको छ। सन् 2003मा सोही तापक्रम मापन गरिएको थियो र सयौंले ज्यान गुमाएका थिए। फ्रान्सको राष्ट्रिय मौसम सेवाले तापक्रम बढेको भन्दै रेड अलर्ट जारी गरेको छ। यस्तै जर्मनी, पोल्यान्ड, चेक गणराज्यमा पनि जुन महिनाकै सबैभन्दा बढी तापक्रम मापन गरिएको छ। स्पेनका 8 राज्यले पनि 20 वर्ष यताकै बढी तापक्रमको सामना गर्नु परेको अधिकारीहरूले बताएका छन्। यस्तै इटलीका 16वटा सहरमा गर्मी बढेसँगै आपतकालीन अवस्था घोषणा गरिएको छ। बढ्दो तापक्रमसँगै मानिसहरूले ज्यान गुमाउनु पर्ने भन्दै चिन्ता व्यक्त गर्न थालेका छन्। पछिल्लो समय स्पेनमा बढी तापक्रमकै कारण 2 जनाले ज्यान गुमाइसकेका छन्। मौसमविदहरूले भने यसका लागि उत्तर अफ्रिका जिम्मेवार हुनुपर्ने दावी गर्दै आएका छन्। फ्रेन्च अधिकारीले तापक्रम बढेसँगै जथाभावी पानीको प्रयोगमा प्रतिबन्ध लगाएका छन् भने 4000 भन्दा बढी विद्यालय समेत बन्द गरिएका छन्।
अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय क्रिकेट टोलीले मलेसियासँग आगामी असार 28 र 29 गते दुईवटा टी20 म्याच खेल्ने भएको छ। टी20 सिरिज मलेसियाको किनरारा ओभल मैदानमा हुनेछ। सिङ्गापुरमा हुने आइसिसी टी20 विश्वकप छनौटको एसिया फाइनल खेल्न लागेको नेपाली टोलीले मलेसियासँगको खेललाई अभ्यासको रूपमा लिएको छ। नेपाली क्रिकेट टोली अहिले बन्द प्रशिक्षणमा व्यस्त छ। आइसिसी विश्व टी20 एसिया छनौटको फाइनल चरण सिङ्गापुरमा आगामी साउन 6 गते सुरु हुनेछ।
अब आइसिसी विश्वकप क्रिकेट 2019 स्पेशलको पालो।
ICC Cricket World Cup 2019 Special.
विश्वकप क्रिकेटमा श्रीलङ्काले दिएको 204 रनको लक्ष्य पछ्याएको साउथ अफ्रिकाले ताजा अवस्थामा 25.6 ओभरमा एक विकेटको क्षतिमा 131 रन बनाएको छ। ओपनर क्विन्टन डिकक 15 रनमा आउट भएपछि उनी लासिथ मालिङ्गाको शिकार बने। यसअघि इङ्ल्यान्डले रिभरसाइड ग्राउन्डमा पहिले ब्याटिङ गरेको श्रीलङ्का 3 बल अगावै 203 रनमा अल आउट भयो। ओपनिङ ब्याट्सम्यान दिमुथ करुणारत्ने इनिङ्सकै पहिलो बलमा आउट भए। दोस्रो विकेटका लागि अविस्क्वा फर्नान्डो र कुशल परेराले 67 रनको साझेदारी गर्दै केही आशा जगाएका थिए। यद्यपि परेरा र फर्नान्डो दुवै समान 30 रनमा आउट भएपछि श्रीलङ्काको विकेट पतन सुरु भएको थियो। धनञ्जय डी सिल्भा 24, कुशल मेन्डिस 23, थेसरा परेरा 21, ईश्वर उडाना 17 र एङ्गलो म्याथ्युस 11 रनमा आउट भए। कसिलो बलिङ गरेका साउथ अफ्रिकाका ड्वाइन प्रिटोरियस र क्रिस मोरिसले समान 3 विकेट लिए। प्रिटोरियसले आफ्नो स्पेलमा 2 मेडन राख्दै 25 रन खर्चेर 3 विकेट लिए। कागिसो रबाडाले 2, क्रिस मोरिस र जुवान पौल डोमिनीले समान 1 विकेट लिए। साउथ अफ्रिकन बलरले आज 20 रन अतिरिक्त दिएका थिए। आजको खेलमा पराजित भए श्रीलङ्काको सेमी फाइनल प्रवेश कठिन बन्नेछ। साउथ अफ्रिका पनि यसअघि नै लिग चरणबाट बाहिरिसकेको छ।
यस्तै आइसिसी विश्वकप क्रिकेटको 35औं खेलसम्म आइपुग्दा अङ्क तालिका रोमाञ्चक बनेको छ। 10 राष्ट्रबीचको महाकुम्भमा अहिलेसम्म अस्ट्रेलियाले मात्र सेमी फाइनलमा स्थान पक्का गरेको छ। अर्कोतर्फ अफगानिस्तान, साउथ अफ्रिका र वेस्ट इन्डिजले लिग चरणबाटै घर फर्कने निदो गरेका छन्। अपराजित इन्डिया सहित न्युजिल्यान्ड, इङ्ल्यान्ड, बङ्गलादेश, पाकिस्तान र श्रीलङ्काको सम्भावना कायमै छ। यसमध्ये पनि न्युजिल्यान्ड र इन्डियाको यात्रा केही सहज देखिँदा इङ्ल्यान्ड, बङ्गलादेश, पाकिस्तान र श्रीलङ्का बीच तीव्र प्रतिस्पर्धा देखिन्छ। अहिले जारी साउथ अफ्रिका र श्रीलङ्का बीचको खेलपछि अब इन्डियाले मात्र 3 खेल खेल्न बाँकी रहन्छ। इन्डियाले अब श्रीलङ्का, बङ्गलादेश र आयोजक इङ्ल्यान्डसँग खेल्न बाँकी छ। आयोजक इङ्ल्यान्डले इन्डियासँगै न्युजिल्यान्डसँग पनि खेल्नुपर्ने भएकाले उसको यात्रा केही कठिन देखिन्छ। 8 अङ्क मात्र भएको आयोजकलाई दुवै खेल जित्न पर्ने दबाब छ, अन्यथा अङ्क तालिकामा पछाडि रहेका टोलीले पछि पार्ने सम्भावना छ। न्युजिल्यान्डले भने इङ्ल्यान्डको अलावा सेमी फाइनलमा स्थान बनाइसकेको शीर्ष स्थानको अस्ट्रेलियासँग खेल्न बाँकी छ। समान 7 अङ्कमा 5औं र 6औं स्थानमा रहेका बङ्गलादेश र पाकिस्तान अन्तिम 4मा स्थान बनाउन प्रयासरत रहेका छन्। बङ्गलादेश र पाकिस्तान समेत एक आपसमा खेल्न बाँकी छ। पाकिस्तानले अफगानिस्तानसँग खेल्न बाँकी रहेकाले ऊ केही सहज महसुस गर्दैछ, किनकि विश्वकपको कान्छो राष्ट्र अफगानिस्तानले 7 खेलबाट खातै खोल्न सकेको छैन। बङ्गलादेशले पाकिस्तानसँगै अर्को एसियाली राष्ट्र इन्डियासँग खेल्नेछ। आजको खेलमा श्रीलङ्काले जित हात पारे पनि सेमी फाइनल प्रवेशका लागि बाँकी दुवै खेलमा जित निकाल्न पर्नेछ। वेस्ट इन्डिज र इन्डियालाई पराजित गर्नु श्रीलङ्काका लागि फलामको चिउरा चपाउनु सरह हुनेछ।
ICC Cricket World Cup 2019 Special.
हवस् प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।